गाइजहरू, आज चाहिँ हामी नक्की बोटदेखि चट्ट सरर हिँड्दैछौँ। यस्तो राम्रो राम्रो मेन्समाहरू रुमतिर जाँदैछौँ चट्ट। यस्तो राम्रो राम्रो सुन्दरीहरू रहेछ, अनि पो अविनाश घर नजाँदो रहेछ त यार। हामी चाहिँ यहाँ तिनजना चढिरहेको छौँ। ट्राफिक गोली मार्दै ट्राफिक।
अब यो भिडियो हाल्यो।
हँ?
बाइकको नम्बर त निकाल्नु हुँदैन के?
बाइकको नम्बर त कहाँ निकाल्नु, हामीसँग नम्बर प्लेटै छैन। भाडा तिरेर कुदाएको त हो नि, होइन?
भाडा गयो है, हामीलाई लाग्दैन।
हँ?
फाइन लाग्दैन हामीलाई।
अँ, हामीलाई कहाँ फाइन लाग्छ हौ?
भाडाको गाडी हो।
यहाँ यो पसलहरू चट्ट हामी चाहिँ अहिले हिँडिरहेको छौँ। इन्जोय भनेको के हो भन्ने कुरा ट्राफिकहरूलाई थाहा हुँदैन क्या। घ्याच्च घ्याच्च रोक्नु मात्रै आउँछ तिनीहरूलाई पैसा लुट्नुको लागि। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हामी चट्ट यहाँ फेरि ती तिनजना चढिरहेको छौँ। यस्तो लाइफमा यस्तो इन्जोय भन्ने कुरा खासै आउँदैन क्या। नेपालकै सबैभन्दा धेरै काठमाडौँको गल्ली गल्ली घुम्ने भनेको हामीहरू हो, तर चोर चाहिँ होइन है। अब पछि आउँदाखेरि यो घर पनि पुरा फिनिसिङ भइराखेको हुन्छ। यो घर बनाएको त 3 वर्ष भएन र? कहिले सिधाउँदैन यहाँ। यस्तो बाबा। अघि बिहान आएको बाटो जाने हो कि हामी? आमा, 15 मिनट लाग्छ त्यो बाटो त। यस्तो घुम्तीमा पो बस्या हुन्छ ट्राफिक। 2000 रुपियाँ तिराउँछ होइन?
अँ, आजभोलि त्यस्तै छ होला रे।
2000 रुपियाँ झिक। ए, यस्तो बबाल केटी हिँडिरहेको छ यार। सट्ट। किन हाँस्यो हौ? ए, यस्तो खतरा। मसँग हिजोको पनि भिडियो छ नि। हँ?
हाम्रो यात्रा यही छ भनेको।
तर यस्तो हात गलिरहेको छ, 2 मिनट चाहिँ हुँदैछ। अहिले चाहिँ हामी यहाँनिर पुरा मेन लाइनमा कुदिरहेको छौँ, तर ट्राफिकले हामीलाई केही गर्दैन भनौँ न। हामी त्यति नै यसरी कुद्नु चाहिँ म फुत्तै निक्लेर उफ्रेर कुदिहाल्छु नि। ट्राफिक छ? कहाँ निस्कौँ म? ए।
अब हामी एकछिन पर हिँडेर गाडीमा।
कहाँ गयो केटाहरू?
आउँछ।
ल ल ल। अब चाहिँ हामी खतरा तरिकाले यहाँ उफ्रिरहेको छौँ। केटीहरू मात्रै हिँडिबस्छ सरी।
अरे लजाइ ल।
लजाइहाल्छ नि त्यो त मान्छे। केटाहरू कहाँ आइपुग्यो हो?
आउँदै होला।
त्यो तिस्लोमा आएको?
ठुलो ढिलो छ।